राईहरूको साझा सामाजिक संस्था किरात राई यायोखाले किरात प्रदेशको माग गर्दै दशौं राष्ट्रिय महाधिवेशन सम्पन्न गर्ने भएको छ। महाधिवेशन आगामी फागुन तेस्रो साता धरानमा सम्पन्न हुँदैछ। शनिबार यायोखा केन्द्रीय कार्यालय कोटेश्वरमा आयोजित पत्रकार सम्मेलनमा महाधिवेशन 18 देखि 20 फागुनसम्म हुनेछ। पत्रकार सम्मेलनमा वितरित विज्ञप्तिमा 1 नम्बर प्रदेशलाई किरात प्रदेश नामकरण गर्न दबाब दिने उद्देश्यले धरानमा महाधिवेशन गर्न लागि जिकिर गरिएको छ।
संस्था किरात राई यायोखाको दशौं राष्ट्रिय महाधिवेशन यही 2075 फाल्गुन 18, 19, 20 गतेसम्म सुनसरीको सुन्दर नगरी धरानमा पुनः 9 वर्ष पछाडि सम्पन्न हुन गइरहेको जानकारी गर्न पाउँदा हामी अत्यन्तै गौरवान्वित।
यसका लागि इतिहास, भूगोल, संस्कृति र सभ्यताको सम्मान, 1 नम्बर प्रदेश किरात प्रदेश, समग्र देशवासीको आह्वान भन्ने मूल नारा समेत तय गरिएको छ।
इतिहास, भूगोल, संस्कृति र सभ्यताको सम्मान, 1 नम्बर प्रदेश किरात प्रदेश समग्र प्रदेशवासीको आह्वान भन्ने मूल नाराका साथ दशौं राष्ट्रिय महाधिवेशन सम्पन्न हुन गइरहेको छ।
महाधिवेशनमा जिल्ला समितिसहित भातृ सङ्गठन, भाषिक तथा थरगत संस्था र विदेश स्थित कमिटीहरूबाट 1000 बढी प्रतिनिधि पर्यवेक्षक सहभागी हुनेछन्। यायोखाको 26 जिल्ला कमिटी, 8 भातृ सङ्गठन र 7 सम्बन्धन संस्था रहेको छ। यसैगरी भारत, हङकङ, बेलायत, अमेरिका, अस्ट्रेलिया, जापान, क्यानाडा, दक्षिण Korea, Belgium, Europe chapter, Qatar, Malaysia, UAE, Kuwait, Cyprus लगायत देशमा 17 विदेश शाखा रहेका छन्।
देशभरिका 26 जिल्ला कार्य समिति, 28 भाषिक थरगत संस्था, 8 भातृ सङ्गठन, 7 सम्बन्धन संस्था तथा विदेश भारत, हङकङ, बेलायत, अमेरिका, अस्ट्रेलिया, जापान, क्यानाडा, दक्षिण Korea, Belgium, Europe chapter, Qatar, Malaysia, UAE, Kuwait, Cyprus लगायत 17वटा विदेश शाखा आदिबाट 1000 जनाभन्दा बढी प्रतिनिधि पर्यवेक्षकहरूको सहभागितामा राष्ट्रिय महाधिवेशन सम्पन्न हुँदैछ।
महाधिवेशन उद्घाटन प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राईले गर्ने भएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा उद्घाटन गर्ने तयारी गरिएको भए तापनि प्रधानमन्त्रीको कार्यव्यस्तताका कारण मुख्यमन्त्री राईद्वारा नै उद्घाटन गरिने भएको हो। महाधिवेशनको पूर्व सन्ध्यामा यायोखाले किरात प्रदेशको माग गर्दै बृहत मोटरसाइकल र्याली समेत निकाल्ने भएको छ। मोटरसाइकल र्याली इटरीमा भेला भई मुख्यमन्त्री कार्यालय र प्रदेशसभा भवन विराटनगरमा पुगेर टुङ्गिनेछ। पत्रकार सम्मेलनमा यायोखाले महाधिवेशनमा प्रयोग हुने टी-सर्ट र ब्याग समेत सार्वजनिक गर्यो। टी-सर्ट र ब्याग धरानस्थित बरा ज्वेलरीले प्रायोजन गरेको हो। किरात राई समुदाय नेपालको 59 आदिवासी जनजातिमध्ये पाँचौं ठूलो जनसङ्ख्या भएको जाति हो। यायोखाको स्थापना 2045 सालमा भएको थियो।